यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। जब यो 50को दशकमा है यो जब एउटा आवाज जब घन्किएको थियो, सम्पूर्ण विश्वका गोर्खाहरूले भनौँ न गोर्खा नेपाली सम्पूर्णले एउटा गर्वको एउटा कहीँ न कहीँ एउटा शिर उच्च गर्ने एउटा हामीले एउटा ठाउँ पाएका थियौँ। कहीँ न कहीँ त्यो इतिहासमा कहीँ न कहीँ हाम्रा गोर्खाहरूको एउटा नाम इतिहासमा दर्ज भएको थियो। किनभनेदेखिको 29 मई 1953को दिन उनै तेन्जिङ शेर्पा अनि एडमन्ड हिलरीले विश्वको सर्वोच्च शिखर एभरेस्ट, माउन्ट एभरेस्ट अर्थात् सगरमाथामा विजय हासिल गरेका थिए। त्यो भइसकेपछि अब आजको तारिकमा आएर लगभग है धेरै वर्ष दशकौँ बितिसकेको छ र प्रति वर्ष कहीँ न कहीँ हामी तेन्जिङ शेर्पालाई हामी कहीँ न कहीँ स्मरण गर्ने गर्छौँ। विशेष गरी उहाँको जन्म जयन्ती साथसाथमा जब एभरेस्ट फतेहको पनि हामीले जब एउटा एभरेस्ट विजयको पनि हामीले एउटा तपाईँको एउटा विजय एउटा पर्व हामीले मनाउन थालिसकेपछि त्यो परम्परा जारी नै रहेको छ। यसै क्रममा यसबाजी पालो कालेबुङको आएको छ कि हाम्रा के भने लिजेन्ड तेन्जिङ शेर्पालाई सम्मान गर्ने, उनलाई श्रद्धाञ्जली दिने अनि उनको सम्मानमा अनि उनका पदचापहरू पाइलाहरूलाई पहिलाउन जाने सैकडौँ है धेरै जति पनि माउन्ट एभरेस्ट है पर्वतारोहीहरू छन् उनीहरूलाई सम्मान जनाउने पनि एउटा महत्त्व गरेको छ। र यसै क्रममा विशेष गरी अहिले मेरो पछाडि जुन तपाईँले देख्नुहुन्छ यो 18th international Everest day है 18औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको यो तयारी चलिरहेको छ। साथसाथमा अनि 111औं birthday of late Tenzing Norgay Sherpa, हाम्रो तेन्जिङ शेर्पा बितेको पनि अब तपाईँको 111 वर्ष अब पुगिसकेको छ है। उनको त्यो उहाँको जन्म जयन्तीलाई पनि मनाउने तयारी एउटा धुमधामको साथ भइरहेको छ। यही कालेबुङको धरती अनि कालेबुङको आकाश मुनि यहाँ भइरहेको छ। र यसको अर्गनाइजिङको निम्ति, यसको अर्गनाइज गर्नको निम्ति जुन प्रकारको तयारी चलिरहेछ, अहिले भव्य तयारी चलिरहेछ। तपाईँले देख्नुहुन्छ यहाँनिर लेट यो organize by All Bengal Sherpa Buddhist Association in association with tourism department GTA Gorkhaland क्षेत्रीय प्रशासनले पनि यसमा सक्रिय सहभागिता लिइरहेको छ। साथसाथमा शेर्पा बुद्धिस्ट एसोसिएसन कालेबुङले पनि यसमा सक्रिय हात बढाइरहेको छ। र यहाँ आज मात्र उहाँहरूको एउटा क्रुसियल एउटा मिटिङ भएको थियो। आज यति बेला कालेबुङ त्रिपाई फाटक स्थित यो किदु भवनमा एउटा मिटिङ भएको थियो है। मिटिङ पछि उहाँहरूले एउटा सिद्धान्त लिनुभयो, निर्णय लिनुभयो कि आगामी 29 मईको दिन, जुन दिन हाम्रा तेन्जिङ शेर्पा तपाईँको एभरेस्टमा चढ्न सफल बनेका थिए, पहिलो पर्वतारोहीको रूपमा है सगरमाथा विजय हासिल गरेका थिए, त्यही दिनमा कालेबुङमा एउटा भव्य एउटा कार्यक्रम उनलाई नै तेन्जिङ शेर्पा अनि उनीसितको एडमन्ड हिलरीलाई पनि एउटा ट्रिब्युट दिँदै एउटा कार्यक्रम आयोजना गर्न गइरहेको छ। र यही कार्यक्रमहरूको तानाबाना बारेमा अहिले उहाँहरूले आज गोर्खा च्यानल मार्फत यो सन्देश आम जनसाधारणमा अहिले साझा गर्न गइरहेका छन्। यो एउटा पत्रकार सम्मेलनको रूपमा।
नमस्कार सबै हाम्रो गोर्खा सन्तानहरूलाई। आज यहाँ विशेष हामीले यो एउटा प्रेस कन्फरेन्स गर्नुको चाहिँ के उद्देश्य थियो भन्दाखेरि हामीले हाम्रो यो तेन्जिङ शेर्पाको बर्थडे प्राय पहिलादेखि नै मनाएर आज 111मा आइपुगेका छौँ र यो जति पनि पहिला मनिन्थ्यो एउटा सानो रूपमा मनाउने गर्थ्यो र तेन्जिङ शेर्पा चाहिँ अब हाम्रो शेर्पा जातिको लागि मात्रै नभएर हाम्रो यो गोर्खा जातिको मात्रै नभएर एउटा विश्वकै एउटा लिजेन्ड हो। हामीले हाम्रो व्यक्तित्वलाई हामीले बिर्सिनु हुँदैन र सँगसँगैमा उहाँसँग सर एडमन्ड सर हिलेरी चढ्नु भएको थियो सगरमाथाको चुचुरोमा 29 मे 1953मा। यो दिन आज हामीले तेन्जिङ शेर्पाको बर्थडे सँगसँगै 18th international Everest day पनि मनाउँदैछौँ। यो 18th international Mount Everest day चाहिँ के बुझिन्छ भन्दाखेरि यो चाहिँ हाम्रो सर एडमन्ड हिलरी सरको एउटा वार्षिक भनौँ उसको यो मृत्यु स्मृति दिवस मनाउँदैछौँ र यो चाहिँ सधैँभरि हाम्रो लागि कायम राख्न सकौँ भन्ने उद्देश्यले नै हामीले यो प्रथमपल्ट यो एउटा मेगा इभेन्टको कोसिस गरेको छौँ। हुनसक्छ यो प्रथम इभेन्टमा कतैबाट पनि हाम्रोबाट भुल त्रुटि भयो भने तपाईँहरूले अगुवाई क्षमा गरिदिनुहोस्। हामीले यसलाई सुधारेर अझै अगाडि लगेर यसलाई भव्य रूपमा हाम्रो लिजेन्डहरूको हामीले यो एउटा प्रस्तुति देखाउन सकौँ। अब जसरी तेन्जिङ शेर्पाले हामीलाई विश्वलाई चिनायो, माउन्ट एभरेस्टले हामीलाई विश्वले चिनायो, यो एउटा ऐतिहासिक दिनलाई चाहिँ हामीले एउटा गौरवमय एउटा चाडपर्वको रूपमा मनाउन सकौँ। यति भन्दै म प्रत्येक व्यक्तिहरूलाई, हाम्रो देशवासीलाई म एउटा यहाँबाट हार्दिक अभिनन्दन गर्दछु कि हाम्रो यो प्रोग्राम तपाईँको दुई फेजमा हुँदैछ। प्रथम फेज हाम्रो यो वाकाथनदेखि सुरु गरेर दिउँसोको एउटा प्रोग्राम गरेका छौँ। यसमा हामीले समस्त हाम्रो गोर्खे जातिको एभरेस्टरहरूलाई एउटा फेलिसिटेसन, एउटा सम्मानको लागि हामीले बोलाएका छौँ। आउनुहोस्, तपाईँहरूले हाम्रो व्यक्तित्वलाई चिन्नुहोस्, यो मौका तपाईँहरूले नगुमाउनुहोस्। यही भन्दै मेरो एउटा सानो यो आज तपाईँहरूलाई यो एउटा निवेदन चढाइरहेको छु।
म टासी दोजी शेर्पा, म अल बेङ्गाल शेर्पा बुद्धिस्ट एसोसिएसनको जेनरल सेक्रेटरी। प्लस यहाँ आज हाम्रो जुन चाहिँ इभेन्ट भइरहेको छ 29 मेको लागि हाम्रो तेन्जिङ शेर्पाको 111 जन्म जयन्ती र 18th international Everest day, जो चाहिँ अब हाम्रो सर एडमन्ड हिलेरीको डेथ एनिभर्सरी मनाउँदैछ। त्यस प्रोग्रामको अलिकति बेस्ट जानकारी चाहिँ तपाईँ सबैलाई समक्षमा राख्नेछौँ है। यो हाम्रो जुन चाहिँ अर्गनाइजेसन अल बेङ्गाल शेर्पा बुद्धिस्ट एसोसिएसनको नेतृत्वमा इन एसोसिएटेड विथ हाम्रो को पार्टनर चाहिँ हाम्रो डिजिएचसीको डिजी के अरे जिटिएको, सरी जिटिएको हाम्रो टुरिज्म डिपार्टमेन्टको एउटा हाम्रो एसोसिएट छ। प्लस त्यहाँदेखि हाम्रो कालिम्पोङ शेर्पा बुद्धिस्ट एसोसिएसन उहाँसँग पनि हाम्रो एसोसिएट छ। र त्यो गर्दाखेरि र हाम्रो प्रोग्रामको विषयमा भन्दाखेरि चाहिँ प्रोग्राम चाहिँ हाम्रो बिहान मर्निङमा स्टार्ट हुन्छ। हाम्रो मर्निङमा चाहिँ हाम्रो वकथन छ। वकथन चाहिँ तपाईँको 6 बजी स्टार्ट हुन्छ, डम्बर चोकमाबाट स्टार्ट हुन्छ। त्यो वकथनको चाहिँ हाम्रो दुईवटा क्याटेगोरीमा छ र एउटा चाहिँ बिलो 50 मेल फिमेल, एउटा चाहिँ अबभ 50 मेल फिमेल छ। र डम्बर चोकदेखि स्टार्ट भएर तपाईँको एन्ड चाहिँ तपाईँको बाँसुरी पुल भएर तपाईँको माथि के अरे ह्याप्पी भिला भएर तपाईँको डिप चोक भएर त्यहाँदेखि दुर्पिन गुम्बासम्म चाहिँ फिनिसिङ पोइन्ट छ। र त्यहाँ पुगेपछि हाम्रो त्यहाँ चाहिँ एन्ड हुन्छ। र त्यो एन्ड भएपछि त्यहाँ माथि हाम्रो अलिकति के भन्छ रिफ्रेसमेन्ट उयो छ, जग्गा छ पार्टिसिपेन्टहरूलाई। त्यहाँदेखि हाम्रो मेडल सेरेमनी छ, सर्टिफिकेट वितरण छ। र त्यो सकेपछि, त्यो पार्ट सकेपछि हाम्रो सेकेन्ड फेजको चाहिँ हाम्रो प्रोग्राम चाहिँ हाम्रो कालिम्पोङ टाउन हल रङ्गमञ्चमा चाहिँ हाम्रो डे प्रोग्राम छ। त्यहाँ चाहिँ एउटा सेमिनार, हाम्रो तपाईँको कल्चरल सो, शेर्पाको कल्चरलहरू, वेशभूषा शैलीमा डान्सहरू सबै हामी त्यहाँ देखाउनेछौँ। र विदिन that हामीले एभरेस्टर जो हामीले बोलाएको छौँ उनीहरूको पनि एउटा हाम्रो कालिम्पोङको जनताको लागि, कालिम्पोङको अडियन्सको लागि जो जसले खालि किताब र नक्सामा मात्रै देखेको छ, त्यो दिन चाहिँ हामीले माउन्टेनियरिङको अलिकति बेसिक आइडिया भनौँ या बेसिक ज्ञान हामी त्यही माउन्टेनियरिङ जसले चाहिँ स्केल गरेको एउटा ग्रुप छ, टिम छ, उहाँलाई बोलाएर त्यहाँ उनीहरूको इक्विपमेन्ट्स, टेन्टदेखि लिएर उहाँले माउन्टेन चढ्दाखेरि के के लाउने सबै त्यहाँ हामीले डिस्प्ले एक्जिबिट गर्छौँ। र त्यो चाहिँ हाम्रो सबै कालिम्पोङको जनता या बाहिरबाट जतिजना आउनु भएको छ उहाँले एकदमै त्यो हेर्नु आवश्यक छ, किनभने उहाँलाई पनि अलिकति ज्ञान हुन्छ कसरी चढ्दो रहेछ, के के लाउनु पर्दो रहेछ भन्ने प्रोग्राम छ। त्यहाँदेखि चाहिँ प्रोग्राम सुरु हुन्छ। प्रोग्राम सकेपछि अन्त त्यहाँदेखि हाम्रो एन्ड अफ the day चाहिँ प्रोग्राम चाहिँ त्यति नै छ, टाउन हलमा सकिन्छ, त्यति हो।
शेर्पाज्यूको चाहिँ त्यहाँ के कार्यक्रममा के राख्नु?
उहाँको चाहिँ एउटा स्मृति उयो के भन्छ तपाईँको फोटो हुन्छ र त्यहाँदेखि चाहिँ हामीले तेन्जिङ शेर्पाको प्रोग्राममा तेन्जिङ शेर्पाको उहाँले कसरी चाहिँ शेर्पालाई कसरी चाहिँ संसारलाई चिनायो र संसारले चाहिँ हामीलाई एभरेस्ट र शेर्पा भन्ने चाहिँ कसरी चिन्छौँ र उहाँदेखि चाहिँ अझै हाम्रो शेर्पाहरूमा समुदायमा तपाईँको अझै कृतिमान गर्नेहरू जो 3 खेप चढ्ने, 3 साइडबाट चढ्ने, डिफिकल्ट साइडबाट चढ्ने र कतिजना 10 खेप 11 खेप स्केल गरेको उहाँहरूलाई पनि हामी त्यो मञ्चमा ल्याएर हामीले उहाँलाई पनि एउटा चिनाउने, एउटा आइडेन्टिफाई गर्ने हामीले एउटा मौका दिनेछौँ, जसले चाहिँ कतिजनाले चाहिँ आजको दिनसम्म कति उ गरेको छैन होला।
तपाईँको यहाँ International Everest Day at
हजुर
है, it is organized by All Bengal Sherpa Association with the Tourism Department of GTA and Sherpa है।
हजुर हजुर।
The main गेस्टहरू को आउनुहुन्छ, अतिथिहरू, अनि यसमा जो टच छ जुन चाहिँ अब यो एडभेन्चरस जुन चाहिँ तेन्जिङ शेर्पाज्यूको फ्यामिली अनि कोही एडभेन्चरस त्यस्ता भर्खरका मानिसहरू छैनन् होला, तर अहिले आउँदोहरू पनि कतिजना एक्सपर्टिजहरू पनि हुनुहुन्छ होला, गेस्टहरू आउटर इनसाइडको को आउँछ अनि यसमा भाग कसले लिन्छ?
तपाईँको यो चाहिँ तपाईँको हाम्रो यसमा चाहिँ एउटा चिफ गेस्टको चाहिँ अब हाम्रो जिटिए चेयरम्यान साहब उहाँ आउनुहुँदैछ, हाम्रो अमित थापाज्यू, र हाम्रो डिस्टिङ्ग्विस गेस्ट, गेस्ट अफ अनर्सहरू हाम्रो सिक्किमबाट आउनुहुँदैछ। उहाँ चाहिँ माउन्टेनियरिङ होइन, तर उहाँ चाहिँ अब हाम्रो स्पेसल गेस्ट, अब समाजकै हाम्रै शेर्पा समाजको डिग्निटिजहरू आउनुहुन्छ। अल इन्डिया बेसिसको प्रेसिडेन्ट सेक्रेटरी उहाँ पनि आउनुहुँदैछ शेर्पा समाजको, र ग्लोबल शेर्पा एसोसिएसनको पनि हाम्रो प्रेसिडेन्ट साहबहरू सेक्रेटरीहरू उहाँ पनि आउनुहुँदैछ। र हामीले कतिपय हामीले एक दुईजना, एकजना जो बित्नु भयो र उहाँको वाइफलाई पनि हामीले बोलाएको छौँ र उहाँ चाहिँ 3 साइडबाट चढेको र उहाँको कतिवटा किताबहरू कसैले लेखेको तर उहाँको त्यो विमोचन भएर पनि कतिवटा बिक्री नभएको, उहाँ पनि त्यो दिन हामीले त्यो पनि हामीले त्यही प्रोग्रामबाट नै हामीले त्यो उहाँको किताब जुन चाहिँको बायोग्राफी छ त्यो पनि हामी त्यहाँबाट डिस्ट्रिब्युट गर्छौँ।
फेलिसिटेसन गर्ने भन्ने छ नि, with the touch with the एडभेन्चरसमा जुन चाहिँ छ त्यसमा छ कि अन्य शेर्पा समुदायको कालिम्पोङको लागि मात्रै कि अल बेङ्गलको लागि?
हजुर, त्यही गर्नुहोस्। होइन होइन, तपाईँको यो चाहिँ कालिम्पोङको लागि मात्रै होइन, र इन्डियाबाट जतिजना एभरेस्टर चढ्नु भएको छ यो खालि शेर्पा मात्रैलाई चाहिँ हामी दिन्छौँ भने चाहिँ यो पनि होइन। र यहाँबाट चाहिँ हाम्रो हालैमा चढेको एकजना राई भाइ छ, एकजना बहिनी पनि छ, सिक्किमबाट पनि हाम्रो एकजना प्रधान बहिनी छ, उहाँलाई लास्ट इयर हामीले भेटेको, सिक्किममा प्रोग्राम हुँदाखेरि भेटेको, यही इन्टरनेसनल एभरेस्ट डेमा भेटेको, उहाँलाई पनि निमन्त्रण दिएको छौँ। र जो जसले चाहिँ अब अलिकति हाइलाइट, जो जसले चाहिँ एउटा प्रमोसन नपाएको उहाँलाई चाहिँ हामीले चाहिँ गर्दैछौँ। खालि शेर्पालाई मात्रै गरेर होइन, यो विश्वलाई चिनाउने शेर्पा हो र शेर्पा भनेपछि सपोर्ट गर्ने चाहिँ हामी सबै विश्वको मान्छे छ, हाम्रो समुदाय छ, कालिम्पोङ दार्जिलिङ सबै अरू जातकोले पनि सबैले सपोर्ट गरिरहेको छ नि। इभन हाम्रो यो आजको कार्यक्रममा हामीले यो चाहिँ अब फन्ड ड्राइभमा चाहिँ हाम्रो शेर्पाले मात्रै दिएको छैन, यसमा अरू समुदायले पनि दिएको छ, हामीलाई कलकत्ताबाट पनि दिएको छ, कुनै कसले पनि दिएको छ। उनीहरूले चाहिँ के बुझेर यसको विषयमा बुझेर उहाँले इन्ट्रेस्ट भएर चाहिँ हामीलाई यसमा चाहिँ सहयोग गरेको छ। र यो सम्वर्धना कार्यक्रममा चाहिँ खालि हामीले शेर्पा माउन्टेनियरिङ चढ्नेलाई मात्रै होइन, र अरू समुदायलाई जो जसले चढेको छ उहाँलाई हामी चिनाउने काम गर्छौँ।
सर, तपाईँले यो
नमस्ते सबैजनालाई, मेरो नाम दावा शेर्पा र म field director tourism department GTA। र जुन प्रकारको यसपालि कालिम्पोङमा यो जुन चाहिँ एभरेस्ट डे साथैमा तेन्जिङ नोर्गेको है बर्थडे पनि मनाइरहेछ, यो एकदमै फर्स्टचोटि हो, प्रथमचोटि हो कालिम्पोङमा मलाई लाग्छ। र डिपार्टमेन्ट अफ टुरिज्मले कालिम्पोङलाई प्रायोरिटी दिएर धेरै प्रोग्रामहरू गरेको छौँ हामीले। यो टुरिज्म फेस्टिभल पनि हामीले last year, before last year यहाँ गरेर हामीले 8वटा स्टेटबाट धेरै एक्सपर्टिजहरू ल्याएर हामीले कालिम्पोङलाई पनि हामीले इन्टरनेसनल लेभलमै जुन चाहिँ adventure tourism, adventure hub of North Bengal भनेर हामीले एउटा मार्केटिङ गर्दैछौँ है। साथैमा एग्रो टुरिज्मको पनि यहाँनिर धेरै सम्भावनाहरू छ र हामीले अहिले चाहिँ फिलहाल चाहिँ जति पनि एडभेन्चर टुरिज्ममा हाम्रो यहाँ क्षेत्रीय नानीहरू, कालिम्पोङको नानीहरूलाई हामीले विभिन्न इन्स्टिट्युटमा पठाएर ट्रेनिङहरू दिइरहेछ। साथैमा तपाईँलाई थाहै होला जुन चाहिँ घुमाउ कालिम्पोङ भन्ने एउटा टिम छ जसले हाइकिङ र एग्रो टुरिज्ममा दिनमा दिन काम गरेर गइरहेको छ है। र यही खालको हामीले डिपार्टमेन्टले हामीले कामहरू गरिरहेछ र यसपालि हामीलाई एकदमै गर्वको साथ हामी वेस्ट बेङ्गल शेर्पा एसोसिएसनसँग हामीले कोलाबोरेटमा यो जुन चाहिँ तेन्जिङ नोर्गे र एभरेस्ट डे मनाइरहेछौँ है, यो हामीलाई एकदमै यो जरुरी थियो कालिम्पोङको लागि। किनभने तपाईँले हिस्ट्रीमा हेऱ्यो भने दार्जिलिङ, यो कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट भनेको त हालैमा भएको, तर जब दार्जिलिङ एज एउटा हामी एउटा डिस्ट्रिक्टमा थियो, एडभेन्चर टुरिज्म चाहिँ इन्डिया होइन भने एसियामै it was born in हाम्रै एरियामा हो। किनभने जब ब्रिटिस राज यहाँनिर थियो है, त्यतिखेर उहाँहरूले एभरेस्ट एक्सपिडिसन गर्दाखेरि दार्जिलिङको जुन चाहिँ यो प्लान्टर्स क्लब थियो है, प्लान्टर्स क्लबमा ब्रिटिसहरू आएर उहाँहरूले सबै त्यहाँ एउटा एभरेस्ट मात्रै नभएर कञ्चनजङ्घाको पनि उहाँहरूले सुरुवात चाहिँ यहीँ गर्थ्यो। त्यसको बादमा उहाँहरू आएर यहाँ हिमालयन होटेल यहाँनिर कालिम्पोङमा आएर उहाँहरू बसेर यही रुट भएर तपाईँको नथुला भएर टिबेट गएर टिबेटबाट चाहिँ तपाईँको यो एभरेस्ट आरोहण गर्थ्यो। र आफ्टर 1950सम्म नेपाल टोटली बन्द थियो, कारण यो सेकेन्ड वर्ल्ड वारको कारणले गर्दा। 1950देखिको जब खोल्नु थाल्दाखेरि चाहिँ एभरेस्टको जुन चाहिँ यो 1953को समिट चाहिँ तपाईँको त्यहाँबाट पोसिबल भएको। तर तपाईँले हिस्ट्रीमा हेऱ्यो भने जुन चाहिँ 1921, 1922, 1923 र जुन चाहिँ 1924को जुन चाहिँ एउटा एक्सपिडिसन थियो, जसलाई चाहिँ मिस्ट्री अफ एभरेस्ट पनि भन्छ, जर्ज मेलेरी एन्ड एल्भेन, त्यो पनि यही रुट भएर चाहिँ टिबेट भएर एभरेस्ट गएको। र यो हिस्ट्रीहरूलाई हामीले जोगाएर राख्नुपर्छ, हाम्रो जुन चाहिँ आउने जेनेरेसनहरूलाई चिनाउनुपर्छ भन्ने नै यो जुन चाहिँ आजको दिनमा एभरेस्ट डे यो तेन्जिङ नोर्गेको बर्थडे मनाइरहेको छ है, यो चाहिँ हामीले एकदमै जरुरी छ। किनभने अपकमिङ जेनेरेसनको लागि जुन चाहिँ हामीले अहिले सस्टेनेबिलिटीको कुरा गर्दैछ, यो चाहिँ हामीले इम्पोर्टेन्ट छ। र जुन प्रकारले अघि यहाँ हाम्रो सरहरूले भन्नुभयो है, यो जुन चाहिँ इभेन्ट चाहिँ हाम्रो जोइन्टली हुँदैछ with the help of tourism department र हाम्रो बङ्गाल शेर्पा एसोसिएसन। र यसमा जति पनि हाम्रो क्लाइम्बिङको समुदाय, किनभने म पनि एउटा माउन्टेनियरिङ फिल्डबाटै आएको है, म पनि as a graduate mountaineering instructor हो र मैले 7000 6000 धेरै पिकहरू पनि मैले चढिसकेको र म एउटा प्रेसिडेन्ट अवार्डी पनि हो एडभेन्चर टुरिज्ममा, and I'm also doctorate है। र हामी जस्तो हामीलाई अब यो प्लेटफर्ममा आएर मान्छेले धेरैले चिन्यो, तर हामी जस्तो नचिन्ने मान्छे धेरै आज हाम्रो समुदायमा छ। अन्त त्यो दिन चाहिँ उहाँहरूलाई पनि हामी त्यो स्टेजमा ल्याएर है ठुलो व्यक्तिहरूको अगाडि उहाँहरूलाई फेलिसिटेट गर्नेछौँ है। र उहाँहरूलाई पनि एउटा हाम्रो रिजनमा, हाम्रो स्टेटमा उहाँहरूले पनि एउटा यही एडभेन्चरकै थ्रुबाट अब एकताल उहाँहरू क्यामेराको अगाडि आएर उहाँहरूले अब डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरूले देखेपछि उहाँहरूलाई पनि धेरै अपर्च्युनिटीहरू आउँछ भन्ने चाहिँ हाम्रोमा विश्वास छ। र यो जुन चाहिँ कार्यक्रम छ, तपाईँहरू सबै यो शेर्पाहरूको, जस्तो सरले भन्नुभयो शेर्पाहरूको मात्रै होइन, यो हाम्रो तेन्जिङ नोर्गे भनेपछि एउटा नेसनल हिरो, इन्टरनेसनल हिरो भनौँ है। र सबै आएर यसमा तपाईँहरू यसमा जोइन गरिदिनुहोस्, हाम्रो बाट यति नै छ। Thank you.
अन्त लास्टमा तपाईँहरूको जुन चाहिँ प्रोग्राम फर्स्ट टाइम इन कालिम्पोङ यो है एभरेस्ट, त फर्दर क्यालेन्डर प्रोग्राममा राखिन्छ कि राखिँदैन?
हजुर हजुर, यो 3 दिन अगाडि हामी कमिटीसँग हाम्रो जिटिएका मुख्य कार्यपाल है श्री अनित थापासँग पनि हामी बसेको थियौँ र उहाँको डाइरेक्सन अनुसार उहाँले भन्नुभएको छ कि यो जुन चाहिँ एभरेस्ट डे या तेन्जिङ नोर्गेको बर्थडेको चाहिँ अब हामी बसेर एउटा कमिटी खोल्नेछौँ है, कमिटी खोल्नेछौँ। र यो चाहिँ हामीले अब क्यालेन्डर इभेन्ट नै जिटिए टुरिज्मले चाहिँ एउटा क्यालेन्डर इभेन्ट नै गर्नेछौँ र जुन चाहिँ कमिटी फर्म हुन्छ त्यही कमिटीले नै सायद यो दार्जिलिङमा होस् या कालिम्पोङमा होस् उहाँहरूले नै यो पछि पनि यसलाई कन्टिन्यू गर्नेछ।